स्वतन्त्र पार्टीले बालेन शाहलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ र वास्तवमा 21 फागुनको निर्वाचनमा होमिँदै गर्दाखेरि युवाहरूको सहभागिता देख्न सक्नुहुन्छ। रवि दाई हाई हाई, बालेन दाई हाई हाई, अब कि बार बालेन सरकारको नारा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बाहिर लागिरहेको छ। यो युवाहरूको उपस्थिति, यो युवाहरूको जस्ता, युवाहरूको उमङ्ग ऊर्जा देख्न सक्नुहुन्छ। पहिलो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइरहँदाखेरिको यो अवस्था देख्न सक्नुहुन्छ, यो माहौल देख्न सक्नुहुन्छ, यो लोकप्रियता देख्न सक्नुहुन्छ, आम समर्थक शुभेच्छुकहरूको भिड देख्न सक्नुहुन्छ। दर्शकवृन्द, 3.5 वर्ष काठमाडौँ महानगरको नेतृत्व गरिसकेपछि अहिलेको अवस्थामा सङ्घीय निर्वाचनमा होमिने निर्णय गरेका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाटै अगाडि बढिरहँदाखेरि उहाँको यो क्रेज, यहाँको उपस्थिति, युवाहरूको सहभागिता हामी देखाइरहेका छौँ। किन बालेन शाह भन्दैछन्?
देखाइरहेको
उनले कालो चस्मा लाएर उनी ह्यान्डसम भएर हो कि उनको कामले हो?
होइन, होइन, उहाँको कालो चस्मा जस्तै उहाँको उत्साहजनक काम पनि बहुतै छ।
यो के हो, हल्ला हो कि साँच्चै वास्तवमा उनीप्रतिको विश्वास हो?
महानगरपालिकामा त उहाँले उत्साहजनकले काम देखाइहाल्नुभयो।
हजुर।
अब मलाई लाग्छ केपी ओलीको जुन क्षेत्र झापा 5बाट उहाँ चुनाव उठ्दै हुनुहुन्छ, उहाँले निश्चय पनि जित्नुहुन्छ।
किन आखिरमा त्यो आगोको भुङ्ग्रोमा किन हात हाल्नुभयो क्या उहाँले?
होइन, उहाँ
सजिलो ठाउँबाट उठेर जित्दा हुन्थ्यो नि त, त्यहाँ त गाह्रो भयो।
होइन, अब सम्माननीय पहिलाको पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई टक्कर दिन उहाँ चाहिँ जान लाग्नु भएको हो है।
पटक पटक केपी शर्मा ओलीज्यूले जित्नु भएको ठाउँ, त्यत्रो भ्यू टावर बनाइदिनु भएको छ, त्यहाँका जनताहरूले अनि बालेन शाहलाई भोट हाल्छन्?
होइन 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 होइन, अब चाहिँ जनताहरू सबैले बुझिसके के पहिलाको जस्तो चाहिँ अब केपी ओली मात्रै भन्नेवाला त्यो झापाको जनताहरू चाहिँ छैनन् जस्तो मलाई लाग्छ दाजुभाइ दिदीबहिनीहरू है। अब पक्कै पनि उहाँले चाहिँ एकचोटि नयाँ हेरौँ। अब काठमाडौँ महानगरपालिकामा यत्रो काम चाहिँ काठमाडौँ जस्तो ठाउँमा राम्रो प्रगति गरेर देखाउनु भयो। अब हाम्रो झापामा उहाँ आउँदै हुनुहुन्छ, उहाँले झापामा पनि केही गरेर चाहिँ उहाँले गर्नुहुन्छ, उहाँ भावी प्रधानमन्त्री नै हो भनेर चाहिँ उहाँका जनताहरूले चाहिँ उहाँलाई अवश्य पनि जिताउनुहुन्छ भन्ने मलाई लाग्छ एकदम 100%।
तपाईँ विश्वास छ तपाईँलाई? वास्तवमा यो वनस्थलीको घन्टीघर आसपासको दृश्य देख्न सक्नुहुन्छ। कुनै पूर्व निर्धारित पूर्व सूचना पनि थिएन, तर पनि स्वस्फूर्त रूपमा यो सहभागिताले निकै उत्साह देखाएको छ र रासोपाप्रतिको क्रेज, बालेन शाहप्रतिको क्रेज यो देख्न सक्नुहुन्छ।
अर्जुन हो बालेनजी भने सारथी कृष्ण हो हाम्रो रविजी। अब की बार बालेन सरकार। बालेन
आम युवाहरूको उपस्थिति दर्शकवृन्द, एउटा परिवर्तनको हुटुटी, परिवर्तनको भोक जनताहरूमा छ, युवाहरूमा छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको यो दर्शकवृन्द यो उत्साह देखिरहेका छौँ, यो उमङ्ग देखिरहेका छौँ। नमस्ते सर, शुभ नाम सर?
हजुर हजुर नमस्कार। मेरो दयाराम सापकोटा, कास्की क्षेत्र नम्बर 1बाट।
कहाँदेखि हजुर? के सङ्केत जनाउँछ यो हजारौँ युवाहरूको उपस्थितिले?
अबको नेपालको एउटा सबैभन्दा ठुलो सशक्त शक्ति भनेको वैकल्पिक शक्तिहरू जुन बालेन रविहरू मिलेका छन् नि, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा यो सहभागिताले जनाउँछ।
हजुर। यो अवस्थामा निर्धारित समयमा चुनाव भयो भने कुन स्थानमा भेटिन्छ रासोपा?
रासोपा यो देशको सबैभन्दा ठुलो पार्टी बन्छ। तर अहिले म धेरै उत्ताउलो किसिमले भन्न सक्दिनँ कति ल्याउँछ, 150, 120, 100, यस हजुर भेट्छ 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 भेट्छ, जान्छ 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 100%।
जे होस् तीन अङ्क भेट्छ, 100 भन्दा माथि जान्छ, त्यो विश्वास लाग्छ तपाईँलाई? यो जुन मेयर बालेन शाहको जुन उपस्थितिको कुरा हामी गरिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
हजुर।
यो क्राउड अगाडि देखिरहनु भएको छ।
अब जुन आज बालेन शाह पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आउँदै हुनुहुन्छ, अबको युग बालेनहरूको युग हो भन्ने यसले प्रष्ट सङ्केत देखाउँछ।
देखाएको छ। धन्यवाद सर।
हस् हस्।
अगाडिपट्टिको क्राउड बालेनको छ। दर्शकवृन्द, 2079 सालको वैशाखको निर्वाचन ताका जुन बालेनको क्रेज थियो, जुन बालेनप्रतिको उत्साह थियो, त्यसको 3.5 वर्षपछि आज फेरि यो राष्ट्रिय र स्वतन्त्र पार्टीको कार्यालय बाहिरको हामी यहाँ दृश्य देखाइरहेका छौँ, यो उत्साह देखाइरहेका छौँ, मेयर बालेन शाहप्रतिको हुटिङ देखिरहेका छौँ, यो उत्साह युवाहरूको यो सहभागिता वास्तवमै यहाँनिर हामी देखिरहेका छौँ। यो उत्साहको साथमा आम युवा साथीहरू हुनुहुन्छ।
रविजी पनि चाहियो।
वासुदेव कार्की, म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका फुटुङबाट।
कहाँदेखि सर तपाईँ? यो के हो, यो यति जुन मास देखिरहनु भएको छ, यो उत्साह के हो यो?
यो एकदमै राम्रो, यो शुभ हो, किनभने पक्कै पनि अब नेपालमा परिवर्तन चेन हुँदैछ, किनभने युवाहरूको चेन हुँदैछ है।
हजुर।
यसमाथि पनि घन्टी घरमा आज बालेन शाहको भव्य उपस्थिति हुने कार्यक्रम भएको हुनाले पनि यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू एकदम शुभचिन्तकहरूको भेट लागिरहेछ।
हुँदाखेरि
यो पक्कै शुभ देखाइरहेको छु कि मलाई लाग्छ अब चाहिँ युवाहरूको चाहिँ परिवर्तन भएर सरकार युवाहरूकै नै आउँछ जस्तो चाहिँ सङ्केत।
हजुर, यहाँको उपस्थितिले भनिरहेको छ वास्तवमै काठमाडौँमा 3.5 वर्ष मेयर बालेन्द्र शाहले सफल कार्यकालका साथमा पुरा गरेका छन् र यो उपस्थितिले भनिरहेको छ 21 फागुनको निर्वाचनमा केही न केही परिवर्तन हुनेछ। उसो त पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाटै अहिलेसम्मको अवस्थामा मेयर बालेन्द्र शाहले निर्वाचन लड्ने अहिलेसम्म उहाँ त्यो मनस्थितिमा हुनुहुन्छ।
मेरो ऋषि थापा।
के छ यहाँको माहौल, के पाउनु भएको छ? त्यो एउटा उत्साहको ग्राफ कहाँ पाउनु भएको छ आम समर्थकहरूको?
यो चाहिँ बालेन शाहलाई स्वागत गर्न यो घन्टीघर एकदम आतुर छ। यो सबै भिड नै बालेन्द्र शाहलाई स्वागत गर्न आतुर भिड हो।
हजुर
एकदम हर्ष उत्साहका साथ जुन देश बनाउने महाअभियानको जुन नेतृत्व गर्दै भावी प्रधानमन्त्रीको रूपमा अघि बढ्दै हुनुहुन्छ, देश नै घन्टीमय बनेर सम्भवतः 2/3सम्मको लक्ष्यसहित यो घन्टीघर अघि बढ्दैछ।
हजुर हजुर। तपाईँहरूले बुझ्नुभएको होला चुनाव हुन्छ फागुन 21मा, पक्का हुन्छ?
यसको नेतृत्व गर्न चुनाव हुन्छ त, पक्का हुन्छ।
यो त ठुला पार्टीहरूको लडाइँ अथवा भित्रको गुट छ, मनोनयन दर्ता 6 गते छ, उनीहरूले सूची 6 गते बुझाएनन् भने त फेरि तनाव हुन्छ त।
यस्तो उनीहरूको आन्तरिक द्वन्द्वले यो फरक नपर्ला होइन। उनीहरूले आफ्नो गुटले पायो भने चाहिँ आधिकारिक, त्यसै भन्दै गर्दाखेरि त सबैले चाहे जस्तो हुँदैन। त्यहाँ निर्वाचन आयोगले टुङ्ग्याइदिइसकेको छ को आधिकारिक भनेर।
जनार्दन तिमिल्सिना, नुवाकोट।
कहाँदेखि सर हजुर? यो माहौल छ नि जुन किसिमको होइन, मानौ मेयर बालेन शाहले आफ्नो फेसबुकमा म यति बजे यति गते घन्टीघर जाँदैछु पनि भन्नुभएको छैन, तर पनि स्वस्फूर्त रूपमा उहाँहरूको शुभचिन्तकहरूको यो भिडलाई कसरी लिनुहुन्छ तपाईँ, यो उपस्थितिलाई?
यो चाहिँ नयाँ पुस्ताप्रतिको आकर्षण हो मेरो विचारमा, होइन?
हजुर।
अनि पुराना राजनीतिक दलहरूबाट चाहिँ मान्छे अलिक वितृष्णा बढी भयो, अनुभव पनि भयो। त्यस कारणले नयाँलाई हेरौँ नि त भन्ने हिसाबले मान्छेहरू आएको जस्तो लाग्छ।
हजुर, पक्कै पनि हामी यहाँ अगाडि देखिरहेका छौँ, तपाईँहरू होमिनु भएको छ त्यसो भए।
एकदमै हामी त्यसको एकदमै तयारीमा छौँ।
हजुर,
फागुन 21मै निर्वाचन हुन्छ। त्यस पछाडि चाहिँ जुन हामीले आशा अपेक्षा गरे नेतृत्वले,
तपाईँहरूलाई छ नि जस्तो अलिकति तपाईँहरू ज्वागलमा पनि उपस्थित हुनुहुन्थ्यो होइन, जसरी रवि लामिछानेदेखि बालेन शाहहरूलाई मिलाउनको लागि 23 र 24 गते जेनजी आन्दोलनमा जसरी सहभागी जनाउनु भएका तपाईँहरू युवाहरूको भूमिका कस्तो छ?
हजुर हजुर,
कि उहाँहरू आफै मिल्नुभयो कि तपाईँहरूले मिलाउनु भयो भन्ने दुविधा छ बाहिर?
यस्तो हो, मिल्नु त उहाँहरू आफै मिल्नुभएको हो। हामीले मात्रै प्रयत्न के गरेको भने तपाईँहरू दुईजनाको एकतामा राष्ट्रले अपेक्षा गरेको छ, जनताले अपेक्षा गरेका छन्। तपाईँहरू दुईजना मिल्नुभयो भने हाम्रो सडकको जुन माग थियो नि, हामी के का लागि लडेका थियौँ, के का लागि गोली खान तयार भएका थियौँ, त्यो सुशासन, त्यो मुद्दा बोकेर तपाईँहरू अघि बढिदिनुहोस् भनेर हामीले उहाँहरूलाई दुवैजनालाई त्यो भन्यौँ। त्यो कुराले गर्दाखेरि पनि उहाँहरू यो राष्ट्र निर्माणमा ल हामी।
हो।